Hello hello, how are you? के भयो खुट्टा?
खुट्टा दुखिरहेछ।
हामी चाहिँ भेरेटार आइसकेको छौँ। उयो के अरे उयो
ओ यहाँ हेर्न तैँले यो कसरी बाटी।
आज चाहिँ यो भेरेटार महोत्सव अथवा भेरेटार फुड फेस्टिभल जे भए पनि यो उद्योग वाणिज्य सङ्घले गर्छ वर्षै पछि। त्यसको क्रममा हामी चाहिँ यो सांस्कृतिक ढाकी नृत्यहरू प्रदर्शनको लागि भेरेटारमा निम्तो दिनुहुन्छ सधैँ, अनि भेरेटार आइसकेको छौँ। यहाँ हाम्रो टोलीहरू रेडी भइरहेछ, सबैजना आइसकेका छौँ। आज भेरेटार पनि घमाइलो रहेछ। हाम्रो अध्यक्ष बाजे आयोजकलाई भेट्नु नि एकजना गएर, आयोजकलाई भेट्नु नि एकजना, आयोजकलाई भेट्नु नि भनेको क्या।
हजुर। हो। पठाएको।
अनि उनीहरूले कहाँ लगेर राख्छ। यो चार्ल्स पोइन्टको यो सिसाको के अरे स्काई वकमा हिँड्दैछ मान्छेहरू। ए हाम्रो खै तिमीहरूको मेकअपहरू सक्यो? ए यहाँ टिकटक, तिमीहरूको त भ्लग होइन, तिमीहरूको त टिकटक हो। यो हाम्रो धामनेसको ह्यान्डसमहरू हो, ह्यान्डसमनीहरू पनि एउटा रहेछ ह्यान्डसमको बिचमा। बेहुला आज हामी तन्ती आएको उसको। यो हो हाम्रो साकेला नाच्दाखेरि बजाउने ढोल। सक्छ त के खिच गीत खै गीत आउनु है चेली। टिकटकहरू सबै तयार हुँदैछ यहाँनिर। यहाँ ढोल बजाउनु सिक्दैछ यसले। बस्ने ठाउँ पाएनौ? खै बर्थडे बोय खोयो? खै बर्थडे ट्रिट खोयो?
यहाँ खाना रेडी भइसकेको छ त, अब सिधै जाने, मासु भात खाने भयो।
होइन, हामीलाई इङ्ग्लिस ट्रिट चाहिएको, इङ्ग्लिस ट्रिट चाहिएको, कफीहरू।
पानी अघि पानी पनि दिएको थियो त, पानी इङ्ग्लिसवाला।
झन्डा यहाँ राति मात्रै बल्छ यो झन्डा, तर कार्यक्रम सुरु नै भएको छैन रहेछ। नमस्ते, म त केही भन्नु छ?
सो आजको दिनमा भेरी एक्साइटेड छौँ हामी। यो हाम्रो कला संस्कृतिलाई फेरि फेरि हामीले हजुर समक्ष प्रस्फुटन गर्नु पाउँदा भेरी ह्युज।
पुरै।
यो हृदय अब च्यातेर देखाउनु मिल्ने भए म देखाइदिन्थेँ, महाकसम। त्यही पनि thank you everyone, thank you everyone.
ल ठिक छ, हामीले बुझ्यौँ, हामीले बुझ्यौँ। बाजेहरूले के गर्नुहुँदैछ? चिट्ठा कटाएको यसो बरु के छ हालखबर? बरु के छ हालखबर?
ठिकै छ।
अहिले चाहिँ हाम्रो खाना खाने बेला भयो। खाना खाने ठाउँ। अरे छिटो पो रहेछ त यिनीहरू त।
मासु भात हानिदिस्।
खै त भात जय सल्लाह। आजको मिठो मिठो भोजन। ल साग नखाएको तैँले आँखा देख्दैनस्।
सागहरू चाहिँ उतै छ है। ए रिस पायो भने त्यो साग खाएको काम चाहिँ लाग्दैन।
सब त्यताबाट
ए
मेरो पालो त छिटो भइहाल्छ त।
लाइन खाना खानुको लागि। ल ओ यसको बर्थडे टुडे।
मजाले थपेर है, मजाले नडराइकन ड्याम
ल बर्थडे बोय के भन्नु छ कि
केही छैन, थपेर मजाले थपेर भनिदिनु है मेरोबाट।
न न चाहिँ खाने अरे।
पानी चाहिँ कहाँ छ?
पानी है।
पानी उनीहरूमा छ त ऊ।
ल अरू के योसँग केही अरू केही खाने हो? झ्याम्की झ्यामै मागेर यताबाट छोट छोट है, स्पेसल है।
थोर भएन है।
मेरोबाट त तपाईँलाई आयो खैनी एक प्याकेट।
कहाँ यो भिडियो हुन्छ त्यसो नगर्ने।
यहाँ छ त, बस्छ न, यहाँ छ, यहाँ छ, ऊ कसलाई पठाएको तिमीले? अनि किन पर्ने, एक ठाउँमा गएर बस्छ, त्यहाँ आएर ठुक्रो बसिहाल्छ त नि। आम्मा बिना साथी बिना केही नहोला जस्तो क्या। लास्टमा सौता सौता होला जस्तो। ल पुग्छ होला। एक ठाउँमा गएर टक्क बसेर पर्खिराख्नु आइहाल्छ नि। आम्मामा यहीँ पर्खिनु पर्ने अरे। थोर भएन।
थोरै हो, डाइटिङ हो नि त।
ए डाइटिङ हो नभए त होइन।
अँ डाइटिङ भएर हो यो।
यहाँ उनीहरूले सक्नु आँटिसक्यो, तिनीहरू बसेकै छैन है।
पानी लिनुहोस् न हजुर।
हुन्छ
हाम्रो रिकेश दाइलाई धन्यवाद है बर्थडे ट्रिटको लागि।
पानी धेर होइन हुन्छ दाजु, अहिले लिन आउँछु।
पानी लिन जानुहोस् न।
फेरि एक एकवटा ल्यायो भने धेर धेर खोलेर खेर जान्छ कि। एउटा टेबलमा एउटा एउटा लाँदा हुन्छ।
भन् यसले केही नभनी खाँदा त कस्तो खल्लो हुँदो रहेछ हौ।
के भएन गरेको मान्छे भनेको होइन। त्यहाँ जाउँ न नानी, खाना थप्नु जाऊ है त्यहाँ। भविष्य थप्नु जाऊ न। के हो भएको, त्यहीँ थप्नु जाने हो नि। लु आरामले।
ल ल
लोलोले आज गुनासै गरेन भनेर छक्क परेछ त, के पुगेन के भएन भनेर।
यसमा त
अब म पनि चारटासँगले बस्छु लिएर। आजको प्रमुख अतिथिको स्वागतको लागि रेडी भएको। प्रमुख अतिथि चाहिँ आज प्रदेश मन्त्री रहेछ। पोहोरको साल पनि उहाँ नै आउनुभएको थियो। आउनुभएको? प्रमुख अतिथिज्यू आइसक्नु भएको छ।
केन्द्रबिन्दु रहेको छ र तपाईँहरू यहाँ आइसकेपछि
कार्यक्रम गर्ने स्थल चाहिँ त्यहाँनिर छ।
हालसालै बनेको मेगा प्रोजेक्ट वनरस नेपाल प्रालीद्वारा निर्मित स्काई वक
अझै छ त्यहाँ स्वागत हुँदैछ। म पनि पत्रकारै भइदिनु पर्ला हौ। ल म पत्रकार भएर आज त के हो,
हिजो भर्खर ल्याएको, आज केही नगर्नु।
चिया मिठो रहेछ अनि चिया बनाउनु हुने बहिनी पनि राम्री हुनुहुँदो रहेछ।
धन्यवाद।
हजुर कहाँबाट
म यता उर्लाबारी हो, व्यावसायिक हिसाबमा चाहिँ भेडेटार।
व्यवसाय चाहिँ कहाँ छ तपाईँको?
व्यवसाय मेरो यता भेडेटारको चियाबारी छ। हामी विगत 6 वर्षदेखि निरन्तर चियाको स्वाद तपाईँहरूसम्म पुर्याउँदैछौँ।
भनेपछि तपाईँहरूकै उसको चिया हो यो?
हजुर, त्यहाँको मैले यता तपाईँ अघि त्यहाँ पनि हुनुहुन्थ्यो, त्यो साइडमा पनि जानु भएको थियो जस्तो लाग्यो।
कहाँ
कता भनेदेखि मन्दिर जाने साइडमा हजुर, सानो छ नि।
कहाँ? ए त्यहाँनिर छ। कति भयो गर्नुभएको?
स्टल चाहिँ फर्स्ट टाइम हो हाम्रो, त्यहाँ क्याफे चाहिँ 6 इयर्स।
चिया चाहिँ
हजुर, 6 वर्ष भयो।
उर्लाबारीबाट है, यतै बस्नुहुन्छ?
हजुर, यतै
ए ल धन्यवाद। भनेपछि यिनीहरू पनि सबै होइन मिठो रहेछ क्या चिया।
हामी चाहिँ चिया अनि अलिकति एक्सेसरिजहरू एड गर्छौँ, अनि हाम्रो जातीय पहिचानको सिलाम साकमालाई पनि प्रमोट गर्छौँ होइन।
हजुर हजुर हजुर
सिलाम साकमा भनेको चाहिँ मृत्युको बाटोलाई छेक्ने भन्छ।
हजुर
जस्तै अब कहिलेकाहीँ अनटाइम डेथ हुन्छ नि त मान्छेको, हो त्यो कुराहरूलाई, विभिन्न दुर्घटनाहरूलाई चाहिँ बचाउने एउटा यन्त्र जस्तै भनौँ न।
हजुर हजुर
यो चाहिँ विशेष गरी लिम्बू समुदायमा चाहिँ जन्मदेखि मृत्युसम्मै यो सिलाम साकमाको प्रयोग हुन्छ।
हजुर हजुर
9वटा नभए 7वटा रङको चाहिँ यो सम्मिश्रण हुन्छ।
हजुर
अनि यसरी यो लेफ्ट साइडमा लगाउने गरिन्छ अनि मूल ढोकामा पनि लगाउने गरिन्छ है।
लगाइन्छ।
सिलाम साकमा अलिक ठुलो आकारमा।
आजकल ठुलो ठुलो लगाउँछ नि।
हजुर हजुर हजुर, त्यो चाहिँ मूल ढोकामा।
हजुर
अनि बाली नानी भित्राउने बेलामा पनि धानकै सिलाम साकमा बनाउने अनि युमालाई चढाउने हाम्रो चाहिँ त्यो खालको चाहिँ मुन्दुममा पनि छ, हामी त्यसरी गर्छौँ।
हजुर। यो कप चाहिँ हजुरहरूले नै बनाउनु भएको हो कि के हो?
होइन होइन, यो हाम्रो उता इनरुवाबाट आउँछ।
ए
उहाँहरूले दुई प्रकारले बनाउनुहुन्छ, एउटा चाहिँ हातले, यो वालाको चाहिँ हातले बनाएको ह्यान्डमेड हो, अनि यो चाहिँ अहिले भर्खर नयाँ विशेष यो चाहिँ मेसिनले बनाएको छ।
मिसिनले?
त्यसो चाहिँ अलिकति फिनिसिङ यसको राम्रो छ, तर यो पनि एकदमै राम्रो छ, राम्रो छ दुइटै।
प्रायः सबै त्यताबाट आउँदो रहेछ यिनीहरू।
हजुर हजुर, इनरुवाबाट आउँछ नि।
अनि त्यहाँ धरानतिर पनि त्यहीँबाट ल्याउँछ क्या हिम्मत ग्याजेट।
हजुर हजुर।
ए ल राम्रो छ।
अनि कस्तो लाग्यो तपाईँलाई चिया? हाम्रो चियाको स्वाद कस्तो छ?
हजुर चिया मिठो लागेर त यहाँ
ए
चियै मिठो हो कि तपाईँले बनाएर मिठो हो कि भनेर नि।
होइन होइन, यो भेडेटार राम्रो, यो भेडेटारको क्लाइमेटले गर्दा अलिकति थप टेस्ट भएको।
मिठो भएको त्यही त।
हजुर हजुर, जस्तै गर्मीमा खानु र चिसोमा खानुमा धेरै फरक हुन्छ नि त।
होइन चिया त म खाइरहेको छु कि प्रायः सधैँ नै चिया के भन्नु, चिया एडिक्ट, चिया प्रेमी, चिया पारखी हो।
हजुर हजुर, चिया चिया पारखी।
अनि खाइरहेको छु।
हजुर,
अनि यहाँ अघि देखिरहेको थिएँ क्या, अनि चिया खानु पऱ्यो भनेर निस्केको। अनि त्यही ल मेरो युट्युबमा किरावा छा छ हौ,
तपाईँको के छ युट्युबमा? किरावा अनि
छा सँगै हुन्छ, अहिले म भन्छु नि।
किरावा छ। हस्,
धन्यवाद हजुरहरूले शोभा बढाइदिनु भयो।
thank you for coming. तपाईँ आइदिनु भयो, फेरि पनि आउनु होला।
होइन चिया एकदम मिठो छ। ल तपाईँहरूको यहाँ
धन्यवाद धन्यवाद।
सम्पूर्ण जनप्रतिनिधिज्यूहरू, पत्रकार मित्रहरू, त्यसै गरेर उद्योग वाणिज्य सङ्घ धनकुटाका अध्यक्षज्यू, होटल एसोसिएसनका केन्द्र, प्रदेश र जिल्लाका सम्पूर्ण पदाधिकारी एवं सांस्कृतिक झाँकी ल्याइदिनु हुने संयोजक चिरञ्जीव सोहाङज्यूलाई पनि यस मञ्चमा आएर मायाको चिनो ग्रहण गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। त्यसै गरी याम्फू समाजका प्रतिनिधि मित्र याम्फूज्यूलाई पनि आफ्नो मायाको चिनो ग्रहण गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। त्यसै गरी किराँत र यायोखाका संयोजक मेघनाथ राईज्यूलाई पनि आफ्नो मायाको चिनो ग्रहण गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। त्यसै गरी घुर्रा नाच लिएर सहयोग गर्नुहुने नेपाल मगर सङ्घ साँगुरीगढी गाउँ कार्य समितिका संयोजक अशोक मगरज्यूलाई पनि म अनुरोध गर्न चाहन्छु।
मायाको चिनो लिन जानु नि।
त्यसै गरी आदिवासी जनजाति महासङ्घ साँगुरीगढी गाउँपालिका कार्य समितिका अध्यक्ष प्रमिला इटिङोज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। त्यसै गरी पाठेघर क्लबका अध्यक्ष कौशल राईज्यूलाई पनि म आफ्नो मायाको चिनो ग्रहण गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। त्यसै गरी भूमिराजा बिल्डर्स भेटाका प्रोपाइटर रितेश कार्कीज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी साँगुरीगढी गाउँपालिका वार्ड नम्बर 4 का वार्ड अध्यक्ष जीवन लिम्बूज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
नानी आउन, ननाच्ने, अघि नाच्ने भनेको नि, आऊ आऊ।
त्यसै गरी पत्रकार गोपाल रसाइलीज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। मायाको चिनो प्रदान गरिदिनुको लागि म अब सभाध्यक्षज्यूलाई अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी इलाका प्रहरी कार्यालय भेटाका प्रमुख रमेश प्रधानज्यूलाई पनि आफ्नो मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी राष्ट्रिय अनुसन्धान भेटाका इन्चार्ज रमेश पौडेलज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी ट्राफिक प्रहरी भेटाका इन्चार्ज अनिल पौडेलज्यूलाई पनि आफ्नो मायाको चिनो ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गोर्खा प्रहरीका प्रतिनिधिज्यूलाई पनि आफ्नो मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
ए हाम्रो यहाँ खाएको झन्डा यहाँ बेला चाहिँ।
साँगुरीगढी गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत राजकुमार साक्यज्यूलाई पनि ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी साँगुरीगढी गाउँपालिका कार्य समिति नेपाली काङ्ग्रेसका सभापति नेपाल धन राईज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। त्यसै गरी नेकपा एमाले साँगुरीगढी गाउँ कार्य समिति अध्यक्ष बालकृष्ण राईज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी नेकपा माओवादी केन्द्र साँगुरीगढी गाउँपालिका कार्य समिति अध्यक्ष अष्टबहादुर लिम्बूज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी जसपा नेपाल साँगुरीगढी गाउँपालिका गाउँ कार्य समितिका अध्यक्ष खड्क आङ्लाज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी किराँत राई यायोखा साँगुरीगढी गाउँपालिकाका कार्य समितिका अध्यक्ष जगतबहादुर राईज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी किराँत याक्थुम चुङलुङ साँगुरीगढी गाउँपालिका गाउँ कार्य समितिका उपाध्यक्ष थामेश्वर लिम्बूज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
दिनुहुन म हार्दिक अनुरोध गर्न चाहन्छु। मैले नामहरू सरसर भनिसकेको छु, उहाँले आफ्नो नाम आइसकेको हाम्रो महानुभावज्यूहरूलाई म यस मञ्चमा आएर आफ्नो मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी शिवप्रभात इङ्ग्लिस बोर्डिङ स्कुलका प्रिन्सिपलज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। सितार समाज प्राली भेटार शाखाका प्रतिनिधिज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। रोसा फाइनेन्स लिमिटेड शाखा भेटारका ब्रान्च म्यानेजर सुमन लिम्बूज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। नवीन ब्याङ्क साँगुरीगढी गाउँपालिका शाखा प्रमुखज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी एनएस कोल सेन्टरका प्रोपाइटर निरज तामाङज्यूलाई पनि आफ्नो मायाको चिनो ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी भेटार स्पार्कलिङ प्रणालीका प्रतिनिधिज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हामीलाई यस कार्यक्रममा सहयोग गर्ने साउन्ड सिस्टमका प्रतिनिधि भाइलाई पनि मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी एएनबी मल्टिपर्पज प्रणाली भेटारका प्रतिनिधिज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी वन्डर्स नेपाल प्रणाली भेटार स्काई वक शाखा प्रमुख गोपाल कटुवालज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी नेकपा एमाले जिल्ला सचिवालय सदस्य बलबहादुर राईज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी किराँत राई आयोगका साँगुरीगढी गाउँ कार्य समितिका अध्यक्ष जगबहादुर राईज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी भेटार बजार व्यवस्थापन समितिका अध्यक्ष मणिकुमार स्याङ्मोज्यूलाई पनि आफ्नो मायाको चिनो ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अब हामीसँग केही छुटेका छन् भने हाम्रो यो उद्घाटन समारोह हो, हामीसँग 3 दिन कार्यक्रम रहेको छ र रहेको छ। हामी अन्तिम अन्तिममा रहेका छौँ र भन्दै हाम्रो किराँत राई योखाका सांस्कृतिक झाँकीका कलाकार ज्यूहरूलाई अलिकति टाइम छोटाइदिनको लागि म अनुरोध गर्न चाहन्छु। र यस पश्चात फेरि हामी याम्पु समाज, हाम्रा साकेला, हाम्रो धान नाच र हाम्रो हुर्रा फेरि हामी नाच्नेछौँ। तपाईँहरू टाढा टाढाबाट आउनुभएको छ, तपाईँहरूलाई हामीले यातायातका व्यवस्था गरिदिएका छौँ र तपाईँहरूलाई हामीले यहाँ खानाको पनि व्यवस्था गरेका छौँ र तपाईँहरू आज आइदिनु भयो, तपाईँहरूको विभिन्न काम होला र त्यसलाई थाती राखेर अब एकछिन समापनसम्म धैर्य धारण गरेर अन्तिममा फेरि नाच्नका लागि म अनुरोध गर्दै अहिलेको लागि छोटो टाइम छोटाइदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र हामी कार्यक्रमको उत्तरार्धतिर आइपुगेका छौँ, करिब करिब हामी अन्तिम बिन्दुमा छौँ। हामीसँग अब अन्तिम वक्ता आजका मुख्य आकर्षक कोशी प्रदेशका माननीय पर्यटन वन तथा वातावरण मन्त्रीज्यूको भनाइहरू हामीले सुन्न बाँकी छ।
ल, धेरै धेरै धन्यवाद, तपाईँले आफ्नो मुन्दुम पुरा गरेर सकिसक्नु भएको छ। फेरि यस पश्चात हामी अवश्य।
बदनाम नहुने गरी भेडेटारको मान्छे, भेडेटारको होटल व्यवसायी, भेडेटारको सम्पूर्ण व्यवसायीहरू, नेपालको सम्पूर्ण व्यवसायीहरू सुन्दर अतिथि देव भव जुन छन् हाम्रो नारा,
आजको हाम्रो लगभग सकियो, चिया खाएर अब फर्किनु आँटेको। यहाँ भक्का पनि रहेछ, स्नाइपर हो त्यो,
दिएका छन्, उहाँहरूलाई लोभ्याउने
एडब्लुएम। जाउँ लु, सबै हाम्रो भाइ बहिनीहरू, हामी ढिलो हो कि आज त।
सरकारबाट
हामी उयो सोरसार गर्ने हामी।
फोन गर्छ त रिकेश दाइले,
परिकर्यहरू
रिकेश के अरे?
रिकेश दाइले फोन गर्छ।
ए यहाँ बाह्र पनि रहेछ है, बाह्र।
कुराहरू छन्, कसरी गर्नुपर्छ, के गर्दा राम्रो हुन्छ, यी प्रक्रियाहरूमा कोशी प्रदेश अगाडि बढिरहेका छन्।
फोन गर्दैछ मलाई कसले।